आदरणीय दर्शकवृन्द नमस्कार। रियल फेसमा तपाईलाई स्वागत छ। रियल फेसमा आज हामी नेपालको एउटा पुस्ता र नेपालमा 2007 सालदेखिको प्रतीक्षा भनिएको जो संविधान आउँदैछ त्यससँग जोडिएर छलफल गर्दैछौँ। यसका लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ देशका एकजना युवा नेता गगन थापालाई। स्वागत छ यहाँलाई रियल फेसमा।
हजुर, धन्यवाद।
साँच्चीकै राजनीतिको रियल फेस छोटोमा बताइदिनु पर्दा कस्तो बताउनुहुन्छ तपाईँ अहिले यति बेला?
केही दिनभित्रमा संविधान सभाबाट बहुप्रतीक्षित संविधान निर्माणको जुन अवस्था हो त्यो अवस्थासम्म संविधान सभा पुग्दैछ। तर यो अन्तिम क्षणमा जुन खालको गतिविधिहरू बाहिर देखिएको छ त्यसमा एउटा स्वाभाविक आवेग र आक्रोश छ जसलाई हामीले सम्बोधन गर्नै पर्छ। एउटा यो परिस्थितिलाई बिगारेर संविधान सभाले सफलता प्राप्त गर्ला भनेर आएको छटपटाहट छ।
तपाईँले जुन शब्द प्रयोग गर्नुभयो स्वाभाविक आवेग र आक्रोश, यो स्वाभाविक आवेग र आक्रोशले त्यो अर्को अस्वाभाविकतिर कतै सङ्केत गर्न सक्छ अथवा त्यो मिल्न जान्छ?
त्यो स्वाभाविक आवेग र आक्रोशलाई सम्बोधन गर्ने हामीले पनि त्यो बुद्धि र विवेक पुर्याएनौँ, सोचबुझ हामीले पुर्याएनौँ।
जस्तै?
जस्तै यो बेलामा जहाँ जहाँ यो खालका प्रदर्शनहरू भइरहेका छन् तत्तर ठाउँहरूमा स्थानीय राजनीतिक दलले, यहाँ संविधान सभाभित्र प्रतिनिधित्व गरेका राजनीतिक दलका मुख्य मुख्य नेताहरूले हाम्रा बाणीहरूबाट, हाम्रा केही निर्णयहरूबाट त्यसलाई हामीले त्यो भावनाहरूलाई सम्बोधन गर्ने प्रयासहरू हामीले गरेनौँ भने अघि जुन मैले सुरुमा भने यो जुन एउटा छटपटाहट छ एउटा समूहमा, फेरि साँच्चीकै संविधान त बन्दैन बन्दैन भनेको साँच्चीकै बन्ने पो भयो भनेर उनीहरूले यो परिस्थितिलाई प्रयोग गर्ने वा दुरुपयोग गर्ने सम्भावना रहन सक्छ। यसको एउटा मात्र कुरा भन्छु, यो प्रदेशको सीमाङ्कनको विषय आइसके पछाडि एकाएक देशभरि जुन खालको प्रदर्शनहरू देखिएको छ यसले के कुरा देखाएको छ भने गएको 5, 7, 8 वर्षमा जुन संविधान सभाको सबैभन्दा आधारभूत कुरा भनेकै यो जनतासँग नजिक रहेर संविधान लेख्ने भनेको हो, अन्यथा संविधान लेख्ने अरू विधिहरू पनि छ। हामीले यो विधिको आधारभूत कुरालाई पछ्याएकै रहेनछौँ, जुन कुरा हामीले पहिला नभनेको होइन। यो प्रदेशको सीमाङ्कनसँग जोडिएका थुप्रै भ्रमहरू छन्, थुप्रै उत्तेजनाहरू छन्, कतिपय कुरा स्वाभाविक कुराहरू पनि छन्। त्यो भ्रम उत्तेजनाहरू चिर्ने प्रयास बीचमा हामीले गर्दै गरेनौँ। कतिपय कुराहरू हामीलाई हाम्रो तत्कालीन अवस्थाको हाम्रो राजनीतिक स्वार्थहरू पुरा हुने भएकोले त्यसलाई त्यतिकै रहन दियौँ। कतिपय सन्दर्भमा हामीले हाम्रो दायित्वलाई सही ढङ्गले निर्वाह गर्न सकेनौँ। मैले एउटा कुरा मात्र जस्तो राखौँ, जस्तो अहिले कसैको पनि ध्यान केमा गइरहेको छैन भने प्रदेशसँग के अधिकार रहने भन्ने कुरा प्रदेशको सिमाना कहाँ पर्ने भन्ने कुराले निर्धारणै गर्दैन। त्यो संविधानको अर्को एउटा भाग छ जसले केन्द्रको के अधिकार रहने, प्रदेशको के अधिकार रहने र स्थानीय सरकारको के अधिकार रहने भन्ने कुरा गर्छ।
हामी केही बेरपछि यो सीमाङ्कनको सन्दर्भसँग
म खालि यसो मात्रै आउँछु, कसैले पनि यसको बारेमा चर्चा गरेको छैन, कसैले यसको बारेमा विरोध पनि गरेको छैन। मलाई त के लागेको थियो भने यसको बारेमा पढिसके पछाडि अझै बढी प्रदेशलाई अधिकार पाउनुपर्छ भन्ने कतै अथवा अझै बढी स्थानीयलाई आउनुपर्छ भन्ने कुरा रहन्छ होला भनेको कहीँबाट एकचोटि यसलाई पल्ट्याएर पढ्नुपर्ने आवश्यकता पनि ठानिएको छैन। यसले के पुष्टि गर्छ भने हामीले तल्लोसँग जनतासँग जसरी नजिक रहेर संविधान निर्माणको कामहरू गर्नु पर्थ्यो त्यो गर्ने कुरामा हामीहरू एउटा चरणमा चुक्यौँ, जसको फाइदा अहिले कतिपय सन्दर्भमा यो अवस्थालाई भड्काउन चाहनेहरूले लिन सक्ने अवस्था बनेको छ।
यसलाई जनतालाई संविधान भनेको के हो र संविधानभित्रका विषयवस्तुका बारेमा पनि जनतालाई जानकारी गराउन नसकेको अर्थमा बुझ्नु पर्यो, हैन?
विधिवत रूपमा र मिहिन ढङ्गले छलफल गर्ने जिम्मेवारी त फेरि पनि दलकै थियो। हामीहरूले यसलाई के बन्द कोठाको विषय बनायौँ कि हामीले राजनीतिक गालीगलोजको विषय बनायौँ?
खैर, अब संविधान नआउनु पर्ने कुनै कारण छैन, हैन?
छैन।
चाँडै भनिएको छ, यो कहिलेसम्म होला?
अहिले म आफै पनि संविधान सभाको मस्यौदा समितिमा छु।
मस्यौदा समितिमा हुनुहुन्छ।
त्यसको हामीले साउन 32 गतेभित्र संविधान सभामा बुझाउँछौँ भनेपछि अहिलेको कार्यतालिका अनुसार भयो भने भाद्रको 10 वा 11 गते सकिन्छ भन्ने छ,
अथवा 15 सम्मको भनिएको छैन।
अथवा 15 सम्म जान सक्ला। फेरि अर्को 15 सम्म भनिएको कारण चाहिँ यो संविधानको सङ्क्रमणकालीन धारामा केही व्यवस्थाहरू यस्तो राख्दैछौँ कि संविधान जारी भएको एक साताभित्रमा प्रधानमन्त्री छान्नुपर्ने भन्ने जस्तो प्रावधानहरू पनि संविधानमै राख्ने भएकोले 10 गते सकिए पनि 17 गतेसम्म भनेको कारण चाहिँ त्यसपछि फेरि चाहिँ संसद बस्नु पर्यो, संविधानले दिएका दायित्वहरू उसले निर्वाह गर्नु पर्यो, त्यो कारणले गर्दाखेरि पनि हो।
तर यसमा नेपाली कङ्ग्रेसको महाधिवेशनको कुनै साइनो नरहला हैन?
अब अहिले जुन अस्ति 5-7 दिन संवाद समितिमा गएर के कुराहरू अड्कियो, त्यो बेला त्यो स्मुथली जान्छ भन्ने मानेर 17 गतिदेखिको कार्यतालिका बनाइएको थियो। नेपाली कङ्ग्रेसको महाधिवेशनको बारेमा अब विधिवत रूपमा त कुनै निर्णय भएको छैन, तर मैले गरेको सोझो हिसाब किताबबाट म 17 गते जुन तय गरेको मिति छ त्यो मितिमा नेपाली कङ्ग्रेसको महाधिवेशनको प्रारम्भिक जुन गाउँ अधिवेशन हुने भनेको छ त्यो हुने सम्भावना म देख्दिनँ।
हो, यसको अर्थ महाधिवेशन पर धकेलिने सम्भावना बढी छ।
त्यो तिथिमा अहिले हामीले बनाएको कार्यतालिका छ 17, 22, 26 असोजको 1, 2 भनेर छ।
असोजको 1-2
पछाडिको छलफल कसरी हुन्छ त्यसको बाटोहरू के छ मलाई थाहा छैन, तर सोझो हिसाब किताब मैले त संविधान सभाको हिसाब किताब र हाम्रो महाधिवेशनको कार्यतालिकाको हिसाब किताब यसो हेर्दै गर्दा यत्तिकै पनि आजकै दिनमा यही गतिमा सबै कुरा हुँदै गर्दा त प्रभावित हुने देखिन्छ भने अहिले बाहिर मैले त अहिले तपाईँलाई भदर 10, 15 भनेको त अहिले बाहिर भइरहेका प्रदर्शनहरू, संविधान सभासँग जोडिएर व्यक्त भइरहेका आफ्ना भावनाहरू, आक्रोशहरू, यो सबै कुराहरूलाई हामीले सुझबुझपूर्ण ढङ्गले सम्बोधन गर्छौँ र त्यसपछि यो यसको केही रहँदैन भन्ने मानेर भनिरहेको छु।
आक्रोश, यो फास्ट ट्र्याकको बाटोमा गयौँ भने।
त्यहाँ फेरि कुनै खालको अवरोधहरू भयो र परिस्थिति कतिपय सन्दर्भमा बिग्रिँदै गयो भने त अरू धेरै कुराहरू प्रभावित हुन्छ।
खैर मूल विषयमा प्रवेश गरौँ कि संविधान त आउने नै भयो, तर यो संविधान केही नेताहरूले प्रतिक्रिया पनि दिइसक्नु भएको छ कि ऊँट जस्तो आउने भयो, विभिन्न स्वाद मिसिएको आउने भयो, क्वाटी जस्तो, अथवा यो कस्तो आउने भयो?
योभन्दा अघिल्लो पटकको संविधान सभाको बेलामा एउटा टेलिभिजन कार्यक्रममा यस्तै छलफल गरेको मलाई स्मरण छ। र संविधान बन्छ कि बन्दैन भनेर सोधेको प्रश्नमा मैले सपाट एउटा उत्तर के दिएको थिएँ भने बन्दैन। किन बन्दैन भन्दा एउटा संविधान सभाबाट दुईटा भिन्न भिन्न दर्शन बोकेको संविधान बन्न सक्दै सक्दैन। त्यसैले यो संविधान सभाबाट दुईटा दर्शन बोकेको संविधान बनाउने प्रयास गरिरहेका छ। बुझ्ने भाषामा एउटा जनसंविधान, एउटा लोकतान्त्रिक संविधान बन्दै बन्दैन भनेको थिएँ। अहिलेको संविधान सभामा आइपुग्दै गर्दा पहिला कुरा यहाँ उँट जस्तो क्वाटी जस्तो भने पनि के कुरालाई पहिला मान्नु पर्यो भने यो संविधान सभाबाट संविधान बन्ने कुराको सुनिश्चितता किन भयो भने यो संविधान सभाले अब एउटा दर्शन, एउटा सिद्धान्त भनौँ, एउटा राजनीतिक सिद्धान्त, एउटा राजनीतिक बाटोलाई समात्यो।
एउटा आइडियोलोजीसँग
त्यो भनेको यसले त्यो जनसंविधान, जनताको संविधान होइन। यो संविधान सभाबाट बन्ने संविधान भनेको आधारभूत रूपमा यो लोकतान्त्रिक संविधान हो। संसारमा हामी लोकतान्त्रिक संविधान भनेपछि त्यो संविधानमा केही कुराहरू हुनैपर्छ, केही कुराहरू हुँदै हुनुहुन्न। जे कुराहरू हुन्, जस्तो भनौँ अमेरिकाको संविधान, अमेरिकामा राष्ट्रपति जनताले प्रत्यक्ष निर्वाचित गर्छ, भारतमा जनताले संसद निर्वाचित गर्छ, संसदले प्रधानमन्त्री निर्वाचित गर्छ, निर्वाचन प्रणाली काहीँ के छ काहीँ फरक छ, विभिन्न खालका प्रयोग प्रयासहरू त्यहाँभित्र प्रयोग र अभ्यासहरू भएको छ। तर अमेरिका र इन्डियाको सिस्टम अफ गभर्नेन्स वा फर्म अफ गभर्नेन्स कम्प्लिटली फरक भए तापनि यो दुइटै कन्स्टिट्युसनलाई कुनै पनि संविधानको विद्यार्थीले भारत वा अमेरिकाको नाम यसलाई मेटेर तपाईँ यो संविधान पढ्नुहोस् भनेर भन्यो भने त्यसले के भन्छ भने यो संविधान जुन देशको भए पनि यो संविधानको आधारमा चलिरहेको शासन प्रणाली भनेको डेमोक्रेटिक शासन प्रणाली हो भन्छ नि। भारतको पनि त्यही भन्छ। हाम्रा सन्दर्भमा पनि हाम्रो संविधान लोकतान्त्रिक शासन पद्धतिलाई स्थापित गर्ने, संस्थागत गर्ने, हामीले चलनचल्तीको भाषामा भन्ने गरेको लोकतान्त्रिक संविधान बन्ने कुरालाई यसले सुनिश्चित गर्यो। अब लोकतान्त्रिक संविधानभित्रका विकल्पहरूका सन्दर्भमा त एउटा दलभित्र 5जना मान्छे राख्यो भने त हाम्रा 5 थरीका विचारहरू छन्, त्यसका पछाडि हाम्रो आफ्नो जस्टिफिकेसनहरू छ, होइन, स्ट्रङ छ, हाम्रो आफ्ना मान्यताहरू छन् भने त्यो बिचमा समझदारीहरू निर्माण गर्दै गर्दा अघि भनिएको जस्तो कतिपय कुराहरू योभन्दा धेरै फरक ढङ्गले स्थापित हुन सक्थ्यो वा राम्रो हुन सक्थ्यो। एकअर्काको कुराहरूलाई, तात्कालिक कुराहरूलाई सम्मान गर्ने हुँदै गर्दा बिग्रेको जस्तो म त्यसलाई मान्दछु निर्वाचन प्रणाली एउटा यो कारणले। दोस्रो के कारणले भने हाम्रो, मैले आरोप लगाउन खोजेको होइन, तर हाम्रो नेताहरूको जुन पुस्ताले अहिले सबै यो तालाचाबी लियो नि, यो तालाचाबी लिएको नेताहरूको जेनेरेसनमा मैले आफूले अब्जर्भेसन गरेको, नजिकबाट उहाँहरूसँग काम गरेको, मेरो आफ्नो अवलोकन, मेरो अनुभव के रह्यो भने एउटा खालको सोचाइ छ मेरो एउटा नेताको, अर्को खालको सोचाइ छ एउटा नेताको, त्यो दुईजनाबाट लेनदेन गर्न तयार, तिम्रो यति ल्याउँ, तिम्रो यति ल्याउँ। हामीले उहाँलाई विभिन्न विकल्पहरू कस्तो प्रस्तुत गर्यो भने तपाईँले भनेको कुराको पनि मर्म, तपाईँले भनेको कुराको पनि मर्म रहन्छ, तर तपाईँले राखेको प्रस्तावभन्दा भिन्न अर्को प्रस्ताव छ, यो प्रस्ताव राम्रो पनि छ, तपाईँहरूको मर्मको सम्मान पनि हुन्छ भनेर नयाँ कुरा लिएर आएको कसैले भने अह नयाँ कुरामा जान कोही पनि तयार नहुने, कोही स्वीकार्न तयार नहुने।
कोही स्वीकार्न तयार।
यस्तो यति धेरै थरी लिएर गयो भने संविधानका विभिन्न चरणमा भएको बहसहरूमा
म यो पुस्ताको बहसमा आउँछु। जस्तो संविधान आउने जसको शरीर त बाहिर आइसकेको छ होइन, त्यसको प्रारूप हामी देखिसकेका छौँ। यति बेला कसले जित्यो र कसले हार्यो भन्ने सन्दर्भ सँगसँगै मेरो सन्दर्भ चाहिँ तपाईँ मेरो पुस्ताको लिडर हो, यो पुस्तालाई प्रतिनिधित्व गर्ने संविधान आउने भयो कि नआउने भयो भन्ने प्रश्न हो,
म चाहिँ यसरी हेर्छु यसलाई।
जहाँ तपाईँले अस्वीकार गरेको सन्दर्भ भर्खरै जोड्नुभयो।
यस, म चाहिँ यसलाई यसरी हेर्छु। कन्स्टिट्युसन भनेको एउटा लिभिङ प्रोसेस हो। कन्स्टिट्युसनलाई डकुमेन्ट हो, एउटा स्थिर स्थूल एउटा दस्तावेज हो यो, जसका पानामा केही कुरा लेखिएका हुन्छन्।
यो स्थिर हो कि गतिशील
यो गतिशील हो र यो पनि त्यसमा दस्तावेज होइन, यो प्रोसेस हो।
प्रोसेस हो?
झन् हामीले त जुन तरिकाले संविधान निर्माण गऱ्यौँ, यो संविधान निर्माणको त अब हेर्नु होला, हामीले यसलाई सम्हाल्न सक्नुपर्छ। संविधानका विषय पनि अब नेपालको राजनीतिका निरन्तरको एउटा छलफलको विषय भइरहेको छ। अहिले कसले भन्थ्यो मलाई, अब नेपालमा संविधान वर्ष सँगसँगै संविधान संशोधन दिवस पनि मनाउनुपर्छ भनेर भनेको जस्तो, अब त्यो स्वाभाविक हुन्छ केही वर्षसम्म भन्ने लाग्छ मलाई। किन अहिले हामीले तत्कालिक राजनीतिक दबावमा वा शक्ति सन्तुलनको कारणले गर्दा लाखेका कतिपय कुराहरू अभ्यासको क्रममा हामीलाई त्यसले के महसुस गराइहाल्छ भने त्रुटिपूर्ण छ, सच्याउनुपर्छ भन्ने ठाउँमा लिएर जान्छ गएको छ।
हामीले धेरै कुरा जानी जानी छोडेर बिर्सिएर कुल्चिएर हिँडेका छौँ, होइन?
अहिलेको लागि हामीले आफ्ना फेस सेभ गर्नका लागि वा हामीले भनेको जस्तो जिरो सम गेम नहोस्, विन विन होस् भन्ने बनाउनका लागि, हाम्रो आफ्नो कन्स्टिट्युन्सीहरूलाई सम्हाल्नका लागि गरेका कुराहरू छन्, जुन कुरा चाहिँ हाम्रो कन्स्टिट्युसनभित्र नरहनु पर्ने विषय थियो। त्यस्ता विषयहरू लिभिङ प्रोसेस हो, यो सुध्रँदै जान्छ। तर के हो भनेदेखि भने हामीले यसलाई कस्तो माने, एउटा स्थिर स्थूल एउटा दस्तावेज मान्यौँ, अनि केही समय लगत्तै पछाडि चाहिँ संविधानकै चौघेराभित्र रहेर हाम्रा आफ्ना विषयहरूलाई सम्बोधन गर्ने, संशोधन गर्ने ठाउँहरू हुँदा हुँदा हुँदै यो संविधानै काम लाग्दैन भनेर यसका विरुद्धै फेरि जिहाद छोड्ने ढङ्गबाट राजनीति वा हाम्रो सबै घटनाहरू अगाडि बढ्यो भने पुस्तालाई सम्बोधन नगरेको जस्तो देखिन्छ। तर मेरो ठाउँबाट हेर्दै गर्दा डेमोक्रेटिक कन्स्टिट्युसन बन्नु र संविधान बन्नु यो चाहिँ आजको दिनको हाम्रो पुस्ताको नेपालीको लागि सर्वाधिक महत्त्वपूर्ण विषय हो। यसभित्र रहेका अरू थुप्रै थुप्रै विषयहरूलाई हामी सधैँ सधैँ सुधार्दै परिमार्जित गर्दै लिएर जान सक्छौँ। किनकि 47 सालको संविधान र संविधानको आधारभूत फरक भनेकै त्यसको परिकल्पना कसरी गरिएको थियो भने कमा पनि फेर्नु हुँदैन, फुल स्टप पनि फेर्नु हुँदैन, जे लेखियो लेखियो। अहिले सुरुवातै कसरी गरिएको छ, यो त लेखिएको 7 दिनपछि पनि परिमार्जन हुन सकिन्छ। यो जनताले चाह्यो भने परिमार्जन हुन सक्छ। परिमार्जनको विषय निरन्तर एउटा छलफलको विषय हुन्छ भन्ने ठाउँबाट यसलाई संविधान सभालाई हामीले बिट मार्ने ठाउँमा पुर्याउने भएकोले गर्दा म के भन्छु, मेरो पुस्ताको एउटा प्रतिनिधि भएर म के भन्छु भने यसलाई स्वीकार्नुपर्छ, यसलाई सम्मानका साथ ग्रहण गर्नुपर्छ र सुधारका ठाउँहरूलाई हामीले प्रशस्त रूपमा सुधार गर्दै लिएर जानुपर्छ।
तर प्रश्नको गहिराई चाहिँ कहाँनिर छ भने तपाईँका दुई छोरी होइन,
हजुर,
तपाईँका दुई छोरीले फेरि यो देशमा अर्को संविधानको परिकल्पना गर्नु पर्ला कि नपर्ला?
यस्तो छ, अघि मैले भनेको जस्तो यो कन्स्टिट्युसन लिभिङ प्रोसेस हो भन्ने कुरालाई मानेर र सँगसँगै अर्को के पनि भने एउटा भनाइ छ, मलाई बडो मनपर्छ त्यो, all the words in constitution are dead words भनेर भन्छ। सब त्यसलाई जीवन दिने त हाम्रो कर्मले हो, त्यसलाई अर्थ दिने, त्यसलाई प्राण भर्ने त हाम्रो कर्मले हो, त्यसलाई रङ दिने पनि त्यो रङविहीन हुन्छ, जीवनविहीन हुन्छ एक प्रकारले।
प्राण भर्ने होइन?
तर रङ र जीवन दिने हाम्रो कर्महरू ठिकठाक भयो भने मेरो छोरीहरूले संविधानको आधारमा मतदाता बन्दै गर्दा के पाएको हुनसक्छ भने 2072 सालमा जारी भएको संविधान 5 पटक संशोधन भयो अरे वा छैटौँ पटक वा 10 पटक वा 12 पटक संशोधन भयो अरे भनेर भनेको कुरालाई सुनेर पढेर त्यसपछि मतदाता हुने भएको अधिकार प्रयोग गर्ने अवस्था आएको पनि हुनसक्छ। हामीले सही कर्म नगर्दै गर्दा यसरी नेपालमा संविधान सभा भएको थियो अरे, संविधान लेखिएको थियो, लेखिएको 2-3-4 वर्ष पछाडि फेरि ठुलो राजनीतिक द्वन्द्वमा नेपाल फस्यो रे भनेर भन्ने एउटा दुःखद इतिहास चाहिँ को बोझले थिचिएर उनीहरू चाहिँ 18 वर्षमा पदार्पण गर्दै गरेको अवस्था आउन पनि सक्छ। यो संविधानमा अहिलेको संविधान कस्तो बन्यो भन्नेमा भर पर्दैन, त्यो संविधानको आधारमा हामीले गर्ने कर्महरू कस्तो भयो भन्ने कुरामा भर पर्छ भन्ने मलाई लाग्छ।
एउटा कुरा चाहिँ यहाँ सत्य के पनि छ भने हामीले संविधान सभामै नसमेटेको एउटा आदर्श, एउटा सिद्धान्त बोकेका दलहरू पनि छन्। संविधान सभाभित्रै रहेर बन्दै गरेको संविधानलाई विरोध गरिरहेका दलहरू पनि छन्। हातमा सलाईको बट्टा लिएका दलका नेताहरू पनि छन् संविधान सभा वरिपरि सेरोफेरोमा। अनि संविधान जारी हुँदै गर्दा संविधान जारी गर्ने शक्ति भित्रैका केही मान्छेहरू पनि छन्, नेताहरू पनि छन्, जसलाई सङ्घीयता पनि चाहिएको छ, अखण्डता पनि चाहिएको छ प्रकारका। यी तत्त्वहरूले कुनै न कुनै रूपमा नयाँ एउटा संविधान खोज्छन् कि, अथवा मेरो प्रश्नको सिधा सङ्केत चाहिँ पूर्व मृत्यु अथवा पहिला नै संविधान यति वर्षपछि मर्छ भन्ने परिकल्पना गरेर लेखिएको संविधान आउँदै गरेको पो हो कि, शङ्का गर्ने छुट छ नि।
यस्तो छ, संविधान सभा, संविधान यो अघि भनेको जस्तो यो लोकतान्त्रिक राजनीति यो कुरालाई नै नमान्ने के राजनीतिक दलहरू हुनुहुन्छ होइन, हिजोको एकीकृत माओवादीबाट फुटेर गएको दलहरू, उहाँहरूले अहिले राजनीतिक नारा जे जस्तो लगाए तापनि उहाँहरूको प्रष्ट कुरा छ, यो राजनीति नै ठिक राजनीति होइन, यो बाटै ठिक होइन, यो अभ्यासै होइन, यो लोकतान्त्रिक अभ्यासै ठिक अभ्यास होइन भन्ने कुरा छ।
छुट्टिएका फुटिएका हजुर, संसदीय अभ्यास नै ठिक छैन।
उहाँहरूको सन्दर्भमा अहिले हामीले जति कुरा गरे तापनि उहाँहरूको चित्त बुझाएर जाने अवस्था छैन। त्यो हाम्रो भने हिजो अघि मैले भनेको जस्तो हाम्रो राजनीतिमा भएको एउटा कुरा भयो। दोस्रो कुरा, संविधान सभाभित्र आउनुभएको संविधान सभा अरूभित्र अरू सबै कुराहरूमा ठिकठाक भएर पनि एउटा सङ्घीयताभित्रको सीमाङ्कनको विषयको सन्दर्भमा जोडिएका केही असन्तुष्टिका विषयहरू छन्। मैले अघि पनि भने त्यसमा सोचबुझ पुर्याउनुपर्छ भन्छु म अहिले पनि। हामीले 6वटा प्रदेशको सीमाङ्कन गऱ्यौँ, हामीले एकपटक गरेपछि अब हामी बोल्दै बोल्दैनौँ भन्ने कुराले होइन। त्यसका पछाडि पनि धेरै ठुलो तर्क र सिद्धान्त देखिँदैन। त्यसले अलिकति पुनर्विचार गऱ्यो भने मलाई के लाग्छ भने संविधान जारी गर्ने बेलासम्म अहिले असन्तुष्ट भएका दल र शक्तिहरूलाई समेट्न सकिन्छ भन्ने ठान्छु म। संसारका 10 धनी देशहरूमा संसदीय व्यवस्था छ भनेर पढाएर यहाँका मानिसहरू मान्दैनन्। अब त्यसले यहाँ काम गर्यो भने मान्छन्, नर्वेमा काम गरेको थियो अरे संसदीय व्यवस्थाले, बेलायतमा काम गरेको थियो अरे भनेर अब यहाँ मान्दैनन्। किन यहाँको मान्छेलाई अब एउटा स्वार्थ चाख्यो। अब बहसमा त के कुरा आयो भने लोकतन्त्रभित्र संसदीय व्यवस्थाको पनि विकल्प हुँदो रहेछ है, त्यसको विकल्प हुँदो रहेछ भन्ने कुरा तल्लो तहसम्म छलफल भएर यो पो राम्रो हो कि भन्ने, राम्रो होला नहोला आफ्नो ठाउँमा छ भन्ने एउटा खालको त्यो बीजारोपण भएको बेलामा यसले डेलिभर गर्न सकेन अब भने यसले लामो समय पाउँदैन कि यसले डेलिभर गर्न सकेन भने चाहिँ यो व्यवस्था चाहिँ कन्स्टिट्युसनमा भन्दिनँ, तर यो व्यवस्थाको विकल्प खोजिन्छ।
यो व्यवस्थाको विकल्प खोजिन्छ।
यसले अब शास्त्र पढाएर हुँदैन, यसले अरू देशको उदाहरण दिएर हुँदैन। हामी त्यो नयाँ प्रवृत्ति नयाँ संस्कारको लागि तयार भइरहेका छैनौँ। एउटा मात्र उदाहरण दिन्छु।
प्लिज।
हामी संविधान जारी हुन साथै के गर्न खोज्दैछौँ? संविधान जारी गर्न साथै हामी अब नेकपा एमालेको नेतृत्वमा काङ्ग्रेस माओवादी सबै भएको सरकार बनाउन खोज्दैछौँ। हामीले व्यवस्था चाहिँ कस्तो बनाउँदैछौँ? हामीले यो व्यवस्था जसले जे भने पनि सबभन्दा उत्कृष्ट व्यवस्था भनेको संसदीय व्यवस्था हो भनेर संविधानमा राख्दैछौँ। संसदीय व्यवस्थाको आधारभूत एउटा विषय के हो भने त्यो जिम्मेवार प्रतिपक्ष बिना त्यो व्यवस्था चल्दै चल्दैन, होइन? तर हामी त्यता त्यो राख्दैछौँ। त्यसले त अझै के डिमान्ड गर्छ? सरकार अझै इफेक्टिभ हुनुपर्छ, प्रतिपक्ष अझै जिम्मेवार हुनुपर्छ, त्यसले त्यो डिमान्ड गर्छ नि। तर हामी आफ्नो अनुकूलताको लागि अब नेकपा एमालेको नेतृत्वमा काङ्ग्रेस माओवादी शुद्ध गएको करिब करिब अब पार्लियामेन्टमा भएको 98% मान्छे सरकारमा गएर बसेर प्रतिपक्षविहीन संसद छोडेर हामी अर्को 3 वर्ष चलाउने योजना बनाएर जाँदैछौँ। यस्ता यस्ता राजनीतिक निर्णयहरू हाम्रो आफ्नो प्रवृत्तिहरू हेर्दै गर्दा होइन,
त्यो पक्का पक्की छैन क्यारे? बीचबीचतिर शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउने, एमालेलाई बाहिर राख्ने भन्ने कुरा पनि भइरहेको छ।
यस्तो छ। मलाई म चाहिँ यो पक्का पक्की भएको देख्छु नेताहरूको अभिव्यक्ति सुन्दै गर्दा। म व्यक्तिगत रूपमा स्ट्रङली के कुरा राख्छु भने होइन, नेकपा एमाले नेतृत्वमा बनाओ सरकार, तर नेकपा एमाले र काङ्ग्रेस दुइटै सरकारमा जानु हुँदैन।
दोस्रो दल प्रतिपक्ष नै होस्।
यो कुनै व्यक्तिगत कुरा होइन।
तपाईँको पुस्तासँग एउटा जब्बर प्रश्न छ मसँग कि यसपटक पनि मुठीभर भनौँ 5 जना नेताको जुन दृष्टिकोण छ, यसलाई वयोवृद्ध दृष्टिकोण भनेर त्यो शब्दावली प्रयोग गरौँ या नगरौँ, त्यही सोच र चिन्तनकै कब्जाभित्रबाट संविधानको एउटा पोको खोलिने भयो होइन? त्योभन्दा परतिर एउटा नयाँ विहङ्गम युवा पुस्ताको लागि हामीले सोचेको एउटा जुन परिवर्तनको बेग्लै ऊर्जा छ, त्यसतिर हाम्रो न संविधान बन्ने भयो न हाम्रो शासकीय व्यवस्थामाथि परिवर्तन हुने भयो।
यस्तो मलाई यस्तो लाग्छ, अब शासकीय व्यवस्थाको सन्दर्भमा पनि म जस्तै थुप्रै तन्नेरी साथीहरू हुनुहुन्छ फेरि होइन, एकदम जुझारु हुनुहुन्छ, हाम्रो पुस्तालाई अझै राम्रोसँग प्रतिनिधित्व गर्नुहुन्छ, संसदीय व्यवस्था उपयुक्त व्यवस्था भन्ने ठान्ने उहाँहरूको आफ्नो जस्टिफिकेसन मतहरू छन्। म चाहिँ यसमा चाहिँ यो संसदीय व्यवस्था प्रतिगामी हामीले भनिरहेको प्रत्यक्ष निर्वाचित कार्यकारी अग्रगामी हो भन्ने कुरा विश्वास गर्दिनँ। फेरि यसको एउटा सापेक्षतामा यो उपयुक्त हो भन्ने मेरो धारणा छ, अरूको आफ्नो धारणाहरू होला, अभ्यास कसरी गर्ने भन्ने कुरामा हो। अब जहाँसम्म तपाईँले भनेको अगाडिको प्रश्नको एउटा सन्दर्भ छ, त्यो कुरासँग म सहमत छु। तर किनभने संविधान मात्रै होइन, अब ओभरअल राजनीति भनौँ न होइन, अब अहिले अब नेपालको प्रधानमन्त्री को बन्ने हुनुहुन्छ, त्यसपछिको प्रधानमन्त्री को बन्ने हुनुहुन्छ, अबको 10 वर्ष को को बन्नुहुन्छ होइन, हामीले भनेर हेऱ्यौँ, हाम्रो वरिपरि भएको कुराहरू हेऱ्यौँ भने त्यसले चाहिँ एउटा पुस्ता भनौँ, जुन पुस्ता गएको 20, 25, 30 वर्षदेखि नेपालको राजनीतिमा निरन्तर रूपमा शक्ति सत्ताको अभ्यास गर्दै आएको छ, होइन, हाबी भएको छ, जसको चाहिँ एक प्रकारले हेजिमोनी नै छ भनेर भनौँ।
लिस्टेड छ होइन, हाबी भइराखेको छ। यसलाई हाबी भन्ने शब्द प्रयोग गरौँ।
यो संविधानको राजनीति पछाडि पनि उहाँहरूले नै निरन्तर रूपमा यसलाई चाहिँ त्यही आफ्नो सत्ता शक्तिको राजनीति उहाँहरूकै नियन्त्रणमा रहिराख्ने अवस्था बन्यो, जुन दुर्भाग्यपूर्ण छ भन्छु म। किन यसको पछाडिको किन भनेदेखि भने यो प्रत्येक पुस्ताको आफ्नो एउटा सीमा हुन्छ क्या। र म व्यक्तिगत रूपमा के ठान्दछु भने हामीहरूको पनि आधा कसरी बनेको छ, म भन्ने त म भित्र छ नि, म आधा पनि मेरो चाहिँ कन्स्ट्रक्टिभ होइन क्या। यो राजाको खिलाफमा, कसैको खिलाफमा, कुनै कुराको प्रतिरोधको राजनीति गरेर बनेको मभित्र आएका चाहिँ मेरा आफ्नो भावनाहरू छ, आधा मात्रै कन्स्ट्रक्टिभ छ, होइन। त्यसैले म त के ठान्दछु भने हामीले त 10-15 वर्ष जति सकिन्छ काम गरेर आफूभित्र भएको एनर्जी राष्ट्र निर्माणमा लगाएर त्योभन्दा पछाडि अब यो पोस्ट कन्स्टिट्युसन नयाँ न्यू ब्रिड अफ पोलिटिसियन्स, नयाँ ढङ्गले सोच्ने मान्छे लिएर आउनुपर्छ, त्यहाँ हामीले इन्भेस्ट गर्नुपर्छ हाम्रो टाइम, एनर्जी। र उनीहरूले अब नेपाललाई हामीले चमत्कारिक परिवर्तनको जुन अपेक्षा गरेका छौँ, हाम्रो त कामना हो, उनीहरू त्यो स्किल्स बोकेर आउनुपर्छ, त्यो क्वालिटी बोकेर आउनुपर्छ। हामीले त अब 10-15 वर्षभन्दा बढी काम गर्नु हुँदैन भन्ने ठान्दछु म, मलाई त्यो व्यक्तिगत रूपमा लाग्छ भने अब त्यो अगाडिको जेनेरेसनले अर्को 20 वर्ष आफै नै काम गरेर राख्ने, आफूभन्दा पछाडि अरू कसैले हस्तान्तरण गर्ने भन्ने कुरा त एकदमै सोच्दै नसोच्ने गरिकन आउने कुरा चाहिँ त्यो दुर्भाग्यपूर्ण छ।
यस प्रकारले आउँदै गरेको संविधानको मर्म अथवा आगामी शासन व्यवस्थाको सिलसिलालाई केन्द्रीकृत गर्ने हो भने हाम्रो पुस्ता हारेको छ, होइन?
म त्यसो लाग्दैन। अब हामीले हाम्रो पुस्ताले नयाँ ढङ्गले अभ्यास गर्नुपर्छ भन्ने कुरा हो। जस्तो एउटा यसरी हेरौँ, एउटा थुप्रै कुराहरू चाहिँ फेरि कन्स्टिट्युसनसँग होइन, हाम्रो राजनीतिमा गर्ने हाम्रो हस्तक्षेपसँग, अभ्याससँग जोडिएको छ।
अभ्याससँग।
एउटा उदाहरण दिन्छु, मैले पटक पटक दोहोऱ्याएको छु हुन्थ्यो यो उदाहरण। हामीले सबैले अहिले भनेको बेलायतको संसदीय व्यवस्थाको अनुसरण गऱ्यौँ, मोरलेस निर्वाचन प्रणाली जे भए तापनि हामीले भन्यौँ। भर्खर बेलायतमा हेरौँ, हामीले बेलायतमा एउटै पिताको दुईजना छोरा लेबर पार्टीको अध्यक्षमा प्रतिस्पर्धा गरे, दाई हारे भाइ जिते, त्यो पनि झिनो मतले। जित्न साथै दाईले भाइलाई धन्यवाद दिएर बधाई दिएर राजनीतिबाट सन्यास लिए। किन मेरो परीक्षा भयो, म हारेँ। भाइको नेतृत्वमा लेबर पार्टीले 2 वर्ष सङ्गठन गर्यो, लेबर पार्टी भर्खर इलेक्सनमा गयो, जितेको भए उनी प्रधानमन्त्री हुन्थे, उनी हारे, उनी 45 वर्ष भर्खर पुगेका छन्। हारेपछि उनले पार्टीको राजीनामा दिए र सन्यास लिएर भने मलाई जतिले साथ दिनु धन्यवाद, तर मैले लेबरलाई जिताउन सकिनँ, लिए रहेनछु।
किनकि म उपयुक्त रहेनछु।
अब उनी आउँदैनन् फर्केर, त्यहाँ नयाँ लिडरको खोजी भयो, होइन।
अवश्य। हो।
यसले के देखाउँछ? त्यो अनुसरण गरेको हो नि, त्यो अनुसरण गरेको अरू बाँकी सबै अनुसरण गर्नुपर्ने, पार्टी सञ्चालनका सन्दर्भमा यो प्रवृत्तिहरू हामीले अनुसरण गर्नु नपर्ने, यो खालको अभ्यासहरू चाहिँ हाम्रो सन्दर्भमा ल्याउनु नपर्ने, ल्याउनु पर्छ हो। त्यो ल्याउनु पर्छ भन्ने कुरा त्यो संविधानमा लेखेर आउने कुरा हो, यो पनि त्यहाँ पनि लेखिएको होइन, अभ्यासले आएको हो नि। सो पोस्ट कन्स्टिट्युसन, संविधान निर्माण पछाडि भने हाम्रा अभ्यासहरू हिजोको जस्तो हुनुहुन्न भन्ने कुरा चाहिँ मलाई लाग्छ हाम्रो पुस्ताका राजनीतिकर्मीहरूले, अरूले आफ्नो ठाउँमा गर्ने कुरा छँदैछ, जो हामीहरू राजनीतिमा क्रियाशील छौँ, हाम्रो पुस्ताको राजनीतिकर्मीहरूले के के हो त, होइन। जस्तो अहिले मैले एउटा ठाउँबाट सुरु गरेँ, मलाई बडो फाइदा होला नि त अहिले काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँदै गर्दा, एमालेको नेतृत्वमा सरकार बन्दै गर्दा काङ्ग्रेसको मन्त्रीमण्डलमा जो जो जानुहुन्छ, अस्तिको त जानुहुन्न, नयाँ जानुपर्छ, त्यो हामीले मौका बनाउनुपर्छ भन्ने कुरा, सम्भावना बोकेको मन्त्रीहरू हामी, होइन, क्यान्डिडेट हौँ हामी भन्दा फाइदा होला।
सम्भावना।
तर होइन, मैले भने हामीले केही नयाँ अभ्यास सुरु गर्नुपर्छ। हामी प्रतिपक्षमा बस्दै गर्दा पनि त्यसका पनि केही नयाँ अभ्यास सुरु गर्नु पर्यो। हाम्रा सबै कुराहरू सुनिएका छैनौँ, तर हामी थाकेका छैनौँ, हामी थाकेका पनि छैनौँ, हामीहरू कतिपय ठाउँमा सुनिएका छैनौँ।
तर यो कस्तो रोचक चक्र छ कि हाम्रा सबै कुरा सुनिएका छैनन् तर हामी थाकेका छैनौँ।
हो,
त्यही कि तपाईँ अहिले हामी पूर्वानुमान गर्न सक्छौँ कि यो वयोवृद्ध पुस्ताको राजनीतिक चक्र कति लामो जान सक्छ, एउटा अनुमान गर्न सक्छौँ। यसको आयु अझै लामो देखिन्छ दृश्यमा, अनि फेरि हामी सबै प्रयास गरिरहन्छौँ, थाकेका छैनौँ। यसले हामीले खोजेको जस्तो नयाँ नेपाल अथवा विकसित अथवा समृद्ध नेपालको परिवर्तनको खाका आउनको लागि चाहिँ हामी कति पर्खिने, कति नथाक्ने भन्ने कुरा चाहिँ जटिल रहेछ।
यस्तो छ। म फेरि यहाँनिर पनि एउटा कुरा, अर्को कुरा के थप के सच्याउँ भने नेपालका नेताहरू जसको नेतृत्वमा नेपालमा 62-63 को आन्दोलन भयो, उहाँहरूकै नेतृत्वमा फेरि नेपालले संविधान प्राप्त गर्दैछ, होइन। त्यसैले उहाँहरू
यसको तात्पर्य यो लाग्छ कि त्यो साउको ब्याज उनीहरूले खानुपर्छ।
होइन, पटक्कै होइन, म त्यहाँ आउँदैछु। यसको तात्पर्य फेरि के पनि नलागोस् भने उहाँहरू अत्यन्त कमसल खालको हुनुहुन्छ, उहाँहरूसँग क्षमता छैन, विवेकी हुनुहुन्न, अदूरदर्शी हुनुहुन्छ। हामीहरू अत्यन्त क्षमता भएको उमेरका कारणले गर्दा हामीहरू पटक्कै होइन।
यसको अर्थ यो पनि लाग्छ कि तपाईँहरूमा त्यो पुस्तालाई छेड्ने अथवा त्यो पुस्तालाई क्रस गर्ने कुनै पावर छैन।
नै त्यो पनि भयो। मैले यसरी राखौँ, जस्तो के हो भने आखिर हामी कहाँ राजनीतिक दलको राजनीतिक नेतृत्वको इतिहास धेरै लामो छैन, 50-60 वर्षको इतिहास हो, होइन। अझै कतिपय ठाउँमा त पहिलो पुस्ताकै नेकपा एमालेको हेऱ्यो भने त पार्टी स्थापना गर्ने नेताहरू, माओवादीको हेऱ्यो भने त पार्टी स्थापना गर्ने संस्थापक नेताहरू, हाम्रो अलिक पुरानो पार्टी भएकोले संस्थापक नेताहरू हाम्रो बिचमा हुनुहुन्न, दोस्रो पुस्ताको नेताहरू हाम्रो बिचमा हुनुहुन्छ।
दोस्रो
त्यसैले सबै पार्टीहरू करिब करिब हामी एउटै हविगतबाट गुज्रिएका छौँ। मैले खालि यो विषय उठाएको चाहिँ केसँग हो भने पार्टीभित्र नेतृत्व चयनको प्रक्रियाहरू, नेतृत्व हस्तान्तरणको प्रक्रियाहरू स्वाभाविक नहुँदै गर्दा दुईवटा कुरा हुँदो रहेछ। एउटा के हुँदो रहेछ भने पार्टीभित्रको त्यो प्रतिस्पर्धा अस्वस्थ हुँदै जाँदा त्यसको सबै भारी कसले बोक्नु पर्दो रहेछ भने हाम्रो डेमोक्रेसीले बोक्नु पर्दो रहेछ, प्रकारान्तरले पिपलले बोक्नु पर्दो रहेछ। काङ्ग्रेसमा सुशील कोइराला र शेरबहादुर बीचको टक्करको पीडा वा मार वा त्यसको मूल्य वा अहिले एमालेभित्र केपी ओली र माधव नेपाल बीचको टकरावको मूल्य तत्त पार्टीका कार्यकर्ताहरूले मात्र भोग्नु परेको आम मान्छेको चासोको विषय नै होइन क्या, तर हुँदो रहेनछ। पार्टीभित्रको हाम्रा समस्याहरू नेपालमा एउटा कुरा त प्रष्ट हो नि त, गएको 10, 15, 20 वर्षमा एउटा पार्टी पनि पार्टीको रूपमा सञ्चालित हुन सकेनन्, कुनै पार्टी नफुटेको पार्टी एउटा बाँकी छैन। एउटा यो विषय हुँदो रहेछ। दोस्रो विषय के हुँदो रहेछ भने मैले यो उठाएको विषयको चाहिँ पार्टीको नेतृत्व हामीसँग मात्र सम्बन्धित विषय होइन। नेपालको राजनीतिको कार्यसूचीका विषयहरू के हुन्? हाम्रो हिजोको नेताहरूले छटपटार के थियो, नेपाललाई पनि स्वतन्त्र देशहरूको लाममा उभ्याउने भन्ने छटपटार थियो होइन। म नेताहरूको पुरानो मेरो नेताहरूको पुस्तकहरू पढ्छु, लिखत उहाँले लेखेको कुराहरू पढ्छु। एउटा छटपटार के देखिन्थ्यो त्यो बेलामा भने ए प्रजातन्त्र बिनाको देश, जनताको अधिकार बिनाको देश, म मेरो नेपालीहरूलाई रैतीबाट नागरिक बनाउँछु भन्ने एउटा हुटुटीले एउटा त्यही कुराले नै उत्प्रेरित गरेर उहाँहरू 12 वर्ष 14 वर्ष जेल बस्नुभयो। अब हाम्रो जेनेरेसनमा के छ? हाम्रो जेनेरेसनमा के छ भने न्यूनतम एउटा राष्ट्र बन्नका लागि, त्यसका नागरिक बन्नका लागि चाहिने न्यूनतम कुराहरू हाम्रो नागरिकलाई पुर्याउँछु भन्ने हाम्रो जेनेरेसनमा आयो। अब हामीभन्दा पछाडिको के आउँछ? ए यस्तो गरिब देशको नागरिक भएर बस्ने, नेपाललाई कम्तीमा एउटा मिडल लेभल एउटा इन्कम एउटा कन्ट्रीसम्म नेपाललाई पुर्याएर छाड्छु भन्ने यो जेनेरेसनमा आउने कुरा रहेछ कि।
संविधान कति सबल रूपमा आउला र हामी त्यसलाई टेकेर अगाडि जान सकौँला?
यस्तो छ, एकदम प्रशस्त आधार छ।
आधार छ कि?
हामीले स्टेटको पोलिसी भनेर हाम्रो संविधानभित्र डिटेलमा जे जे कुरा लेखे, हाम्रो उद्योग धन्दाको पोलिसी के, हाम्रो कृषिको पोलिसी के, भूमिको पोलिसी के, यति डिटेलमा लेखेको कन्स्टिट्युसन बिरलै होला। लेखेको मात्र छैन कि केसम्म लेखेका छौँ भने यो संविधानको राज्यको नीतिमा जे जे कुरा लेखिएको छ, यो संविधान मातहत बन्ने सरकारले प्रत्येक वर्ष संसदमा एक वर्षभित्रमा लेखिएका यो राज्यको नीति भनेर लेखेका कुराहरूमा के के प्रगति हासिल गर्यो भन्ने कुराको विस्तृत विवरण संसद मार्फत जनतालाई बताउनुपर्छ। मोरलेस एउटा डिरेक्सन भयो नि त। हामी उद्योगमा के गर्न चाहन्छौँ, कृषिमा के गर्न चाहन्छौँ, भूमिमा के गर्न चाहन्छौँ भन्ने कुरा सामान्यतः सरकारको कार्यक्षेत्रभित्र पर्ने खालका विषयहरू समेत पनि संविधानभित्र उल्लेख गरिएको ठाउँहरू छ। तर यसले च्यालेन्ज पनि लिएर आउँछ। च्यालेन्ज र अपर्च्युनिटी भनेर एउटा सिकाएको दुईवटा पाटो हो। यसले कसरी लिएर आउँछ भने यति धेरै कुरा लेखिएको छ, घर नभएकोलाई घर दिने कुरादेखि लिएर 12 कक्षासम्म निःशुल्क पढाउने, स्वास्थ्य सेवा निःशुल्क दिने कुरादेखि लिएर सबै कुरा लेखिएको छ।
मौलिक अधिकार
अब त्यो दिने त्यो रिसोर्सेस जेनेरेट गर्न सकेनौँ भने, राज्यले त्यो खालको संयन्त्रको विकास गर्न सकेन, स्रोत परिचालन गर्न सकेन, नागरिकहरूलाई चित्त बुझाउन सकेन भने त संविधानभित्र सङ्कट आयो नि। संविधानले दिनुपर्छ भन्छ, राज्य दिन सक्दैन,
अथवा प्रदेशकै निर्माणको अथवा प्रदेशलाई परिचालनकै विषय पनि जोड।
त्यहाँभित्र आयो होइन। त्यसैले यो अब सिक्का एउटा छ, एकातिर चुनौती लेखेको छ, एकातिर अवसर लेखेको छ।
प्रश्न यही हो कि सीमित स्रोत साधनको बीच एक किसिमको एकात्मक तरिकाबाट गइरहेको राज्यमा जहाँ हामीले 6वटा प्रदेशको परिकल्पना गरेका छौँ, ती प्रदेशलाई धान्न सक्ने आर्थिक स्रोतको परिकल्पना गरिएको छैन यद्यपि, जहाँ तपाईँले उद्धृत गर्नुभयो कि मौलिक अधिकारका रूपमा जनताले खान पाउने अधिकारदेखि हामी सम्बोधन गर्न खोजिराखेका छौँ, यी स्थितिहरूलाई कसरी थेग्न सक्ला राज्यले भन्ने प्रश्न।
पछाडि हो, यसमा अघि भनेको जस्तै अब यो कुराहरू लेखेर, यो कुराहरू लेखिएको छ, त्यस कारणले गर्दा अब यसलाई थेग्नै सकिँदैन, अब बर्बाद भयो, डुब्यो भनेर पनि सोच्न सकिन्छ, अहिले अनुमान लाउन सकिन्छ। यति कुराहरू लेखिएको छ, त्यस कारणले गर्दा यो कुराहरू पुरा गर्न नसक्ने व्यक्ति दलहरूले अब सरकार सञ्चालन गर्नै नेपालमा पाउँदैनन्, त्यो हैसियतै राख्दैनन्। त्यसैले जो अब हिजोको जस्तो सरकारमा बस्नेहरूले अब सरकार चलाएर मात्रै बस्ने सुविधा प्राप्त गर्दैनन्, किनकि यस्ता कुरा लेखिएको छ, उसले लेखिएका कुराहरू सर्टेन एउटा कुराले बाँधिएर सर्टेन जिम्मेवारीहरू बोकेर मात्र अब मानिसहरूले राज्य सत्ता सञ्चालन गर्छन्। त्यस कारणले गर्दा यो सकारात्मक छ, जसरी हेरे पनि भयो। अब हामीले अहिले नै के अनुमान लगाउने भनेदेखि भने अब नेपालमा यति कुरा लेखिएको हुनाले गर्दा अब नेपालमा संविधान निर्माणको काम टुङ्गिएपछि जब नयाँ आम निर्वाचन हुन्छ, अहिलेको 2-3 वर्ष त अझै यसरी बित्ला, आम निर्वाचन भएपछि नेपालमा आम केन्द्रको सरकार, प्रदेशको सरकार, स्थानीय सरकार भएपछि अब त्यसले संविधानको मातहत रहेर सरकार चलाउँदै गर्दा अघि भनेका जिम्मेवारी त पुरा गर्नु पर्यो। अब दुईवटा कुरा भन्दैछौँ हामी एक तरिका के भन्दैछौँ भने त्यो पुरै गर्न सक्दैन, त्यसैले गयो गयो भन्दैछौँ। हामी के भन्दैछौँ भने त्यो पुरा गरेर छाड्नुपर्छ, किनकि पुरा गर्ने भन्ने सङ्कल्प गरेर संविधान लेखेर आएको हुनाले गर्दा पुरा गरेर छाड्नुपर्छ, असम्भव छैन। फेरि लेखेका कुराहरू जुन कुराहरू छन् आजको दिनमा, आजको सन्दर्भ, आजको परिवेश, आजको हाम्रो क्षमता, आजको हाम्रो चेतना, यो सबै कुराहरू हेर्दै गर्दा वास्तवमा असम्भव जस्तो लाग्छ। तर अब नेपाल चलिराख्ने हो कि नेपाल दौडिने हो भन्ने कुरा हो कि? तर होइन, अब मैले अहिले भने नि, अहिले एक्जाम्पल मैले एडुकेसनको, हेल्थको सामान्य एक्जाम्पलहरू दिएँ, ती सबै कुराहरू पनि पुरा नगर्ने हो भने यत्रो वर्ष 10 वर्षको के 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 भनेर हामीले चाहिँ संविधान लेख्नुको के अर्थ के हो त फेरि?
कुनै पनि कुराहरू पुरा नगर्ने हो भने र त्यो गर्न सक्ने क्षमता हामीले विकासै गर्न नसक्ने हो भने, त्यो दायित्व बोकेर हिँड्नेतर्फ हाम्रो सङ्कल्पै नहुने, पाइलै नचाल्ने हो भने त अर्थ के भने गाह्रो छ, मान्दछु, गाह्रो, डेफिनेटली गाह्रो छ, तर असम्भव भने होइन।
कार्यक्रमको अन्त्यमा यस पुस्ताको नागरिकलाई केही सकारात्मक सन्देश संविधानसँग जोडिएर जो खालको आक्रोश आवेग पोखिएको छ मानिसहरूको, त्यसलाई सम्बोधन गर्ने गरी सकारात्मक केही सन्देश दिन सकिन्छ?
केही दिन अगाडि 62 सालको आन्दोलनको पुरानो साथी भेट भयो। हामी किर्तिपुरको आन्दोलनमा सँगै थियौँ, अहिले तनहुँमा शिक्षक हुनुहुँदो रहेछ। अनि एकछिन कुराकानी गर्दा गर्दै यसो हिसाब गरेको, अस्ति भर्खरको आन्दोलन भनेको हाम्रो दुइटैको जिन्दगीमा 10-10 वर्ष त नयाँ थपियो। अनि 10 वर्षमा के के थपियो आफ्नो व्यक्तिगत जीवनमा हेरेको, म विवाह भएर दुईवटा छोरीको बुवा भएर ऊ पनि आफ्नो परिवार कहाँ कहाँ पुगिसकेको छ व्यक्तिगत जीवन। तर यो गएको 10 वर्ष त हामीले यसो फर्केर हेऱ्यो भने त अस्ति यसो यही कुरा गर्दै संविधान सङ्घीयता यही गफ गर्दा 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 10 वर्ष बित्यो नि, देशको 10 वर्ष त बित्यो। अनि मैले आफूले त्यही कुरा रियलाइज गरेँ जुन अलिकति यहाँ सेयर गर्न चाहन्छु कि अब कम्तीमा 10-12 वर्षको यो ऐठन पछाडि एउटा यस्तो अवस्था त आयो कि अब हामी कम्तीमा नयाँ कुरामा त नेपाल प्रवेश गर्न पायो। संविधान निर्माणको विषय अहिले थुप्रै यो हाम्रा बिचमा आक्रोशहरूको बिचमा म फेरि पनि अन्तिममा त्यो आग्रह गर्छु पार्टीका सबै नेताहरूलाई जसको हातमा अहिले ताला चाबी छ, हामी त्यहाँ प्रयास पनि गरिरहेका छौँ, सुझबुझ पुऱ्याउँ, यसलाई सम्बोधन गर्ने प्रयास गरौँ, तलको साथीहरूले पनि यसलाई बुझ्ने प्रयास गरौँ कि यो बेलामा हाम्रा आफ्ना जुन कन्टेस्टिङ हाम्रा डिमान्डहरू छ एकैपटक सम्बोधन हुन सक्ने ठाउँहरू छैन, कतिपय कुराहरू सुधार गर्दै जाने कुराहरू पनि होलान्। तर हाम्रो जेनेरेसनको साथीले के कुरा बुझ्यो, अहिले मैले 10 वर्ष भनेको जस्तै 10 वर्ष जे गफ गर्दै बितायौँ, जे कुरा गर्दै बितायौँ, अब त्यो एक्सक्युज कोहीसँग पनि छैन। अब नेपाल नयाँ विषयमा नयाँ अध्यायमा प्रवेश गर्ने तयारीमा रहेको छ, जुन हाम्रो निम्ति सुखद पक्ष हो। हाम्रो पुस्ताको साथीले कम्तीमा गएको 10 वर्ष जुन एउटै रटानबाट हामी सबैले जे कुरा भोगेर आयौँ त्यसबाट मुक्ति पाउने एउटा बेला भएको छ, यसलाई सेलिब्रेट गरौँ भनेर भन्छ।
Thank you very much, समय दिनुभएसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।